राम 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 भिड हो। म त
टोयलेट जाने बाटो हेर्दै जानु भएन।
कति धेरै भिड भयो आज त माथि। दोकानमा छ, दामी दामी जुत्ता पनि छ। के हो
आउनुहोस् आउनुहोस् आउनुहोस्। 100 रुपियाँको मोबाइलको ग्लास 60मा र 250को 150मा। आउनुहोस् आउनुहोस् आउनुहोस्। 100 रुपियाँको मोबाइलको ग्लास 60मा र 250को 150मा। आउनुहोस् आउनुहोस् आउनुहोस्। 100 रुपियाँको मोबाइलको ग्लास 60मा र 250को 150मा। आउनुहोस् आउनुहोस् आउनुहोस्। 100 रुपियाँको मोबाइलको ग्लास 60मा र 250को 150मा। आउनुहोस् आउनुहोस् आउनुहोस्। 100 रुपियाँको मोबाइलको ग्लास 60मा र 250को 150मा। आउनुहोस् आउनुहोस् आउनुहोस्।
ए म त ढले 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 भने जस्तो भयो। धेरै भिडभाड भएको छ, मान्छे मान्छे छ, के गर्ने। राम राम मा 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 मा। ए म त ढले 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 ढले। हातै गल्ने भयो मेरो, हातै गल्ने।
त्यही भएर हामी विशेष गरेर हजुरहरूले कुरा नारीहरूको लागि विशेष गरेर नारीको भागमा पोइन्ट बनायो भने प्रथम कार्यक्रमका हजुरहरूलाई विशेष लाभदायक हुन्छ। अब त्यो सबैलाई सबै कुरा थाहा हुँदैन। थाहा नभएपछि मिलाइमा बिहान उठ्ने ध्यान ताली बजायो भने सबै पोइन्टहरू सक्रिय हुन्छ। एकचोटि बजाउनुहोस् त। ध्यान ताली बजाउने अनि यतापट्टि मिच्ने उतापट्टि मिच्ने, यसो गर्ने उसो गर्ने गऱ्यो भने सारा शरीरको अङ्ग प्रत्यङ्गहरू के हुन्छन्, सक्रिय भएर जान्छन्। हजुरहरूले आज बेलुका गाडी लगेर ग्यारेजमा राख्नुभयो, भोलिपल्ट बिहान त्यो गाडी स्टार्ट गरेर जानुभन्दा पहिल्यै स्टार्ट गरेर केही क्षण छोड्नुहुन्छ नि, होइन? त्यो तताएको होइन, इन्जिन तात्नुहोस् भनेर तताएको होइन। त्यस्तै चाहिँ हामी पनि बिहान बिस्ताराबाट उठ्ने बित्तिकै, जुरुक्क उठ्ने बित्तिकै के गर्ने, मजाले हात रगट्ने पहिल्यै। रातभरि सुतेका हुन्छन्, नस नाडी सारा शरीरका अङ्ग प्रत्यङ्गहरू सब सुतेका हुन्छन्, तिनलाई जगाउनु पर्यो नि।
माखरले आँखा गलेछ।
त्यही भएर मजासँग हात रगट्ने, हात रगडिसकेपछि सारा सुतेका नस नाडीहरू सक्रिय हुन्छन्। त्यसै हाम्रा वैज्ञानिक ऋषिमुनिहरूले बिहान उठेर हातको दर्शन गर्नु भने होइन नि, त्यो एउटा मन्त्र छ नि, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते करदर्शनम।
होला काममा छ।
एक ठाउँमा म गएको थिएँ, गुरु प्रभाते करदर्शनम होइन, सिरेकबाट मुख निकाल्नुभन्दा पहिल्यै कपदर्शनम गर्छु मैले भन्नुभएको थियो।
हामी आयो बजारमा, मन्दिरमा आयो हामी मन्दिरमा। ओहो राम राम राम। खै मान्छे देख्दैन खै।
कपदर्शनम भनेको के हो थाहा छ? सिरेकभित्रैबाट ल आमा ल बुढी चिया बनाएर दियो भन्छन् नि त, कोही कोही त्यस्ता नि हुन्छन् नि त। अनि ल चिया आयो, त्यहाँ राखिसकेपछि अनि बल्ल सिरेकबाट बाहिर मुख निकालेर अनि सुई सुई वस्तुले त्यो घाँस खाएर चाहिँ अनि खान सुरु गर्छ। त्यो होइन।
कसला सिया छैन।
बिहानै उठ्ने, आनन्दसित उठ्ने, पहिला आफ्ना शरीर रातभरि सुतेर शरीर के गरेको हुन्छ, नस नाडीहरू आराम गरेका हुन्छन्, तिनलाई सक्रिय गराउने। सक्रिय गराइसकेपछि अनि बिस्तारै उठेर हे भगवती पृथ्वी माता, अब म हजुरमाथि आफ्नो पाइला राख्दैछु। जति पनि आजको दिनमा मेरा पाइलाहरू चलौँ, ती सम्पूर्ण पाइलाहरू सत्यको मार्गतर्फ लागौँ। मेरा हातले जति पनि कर्महरू गर्छन् त्यो सबै कर्म भगवत प्राप्तिको लागि होस् अथवा समाज सेवाको लागि होस् भनेर भगवती पृथ्वी मातालाई नमन गर्ने। त्यसपछि गएर हिजो बेलुकै उमालेर राखेको पानी हुन्छ नि, तामाको
हामी चाहिँ आज यहाँ मन्दिर आएको छु, बुढा नीलकण्ठ मन्दिर।
धेरै औषधि हुन्छ। तामाको अखरामा बेलुका उमालेर राखेको पानी बिहान उठेर मुख कुल्ला नगरिकन रियाल हुन्छ नि, बिहान उठ्ने बेला मुखमा रियाल, त्यो रियालसँगै पिउने हो।
यति धेरै मान्छेहरू भिड छ, मन्दिर छ है। ल सबैजना राम राम आमा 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 ल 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 सबैजनाले हेरौँ है, हेरौँ राम, कति धेरै मान्छेहरू।
त्यहाँ औषधीय तत्त्व आएका हुन्छन् जसले हाम्रो शरीरलाई अमृतत्वको काम गर्छ।
ल ल ल ल ल ल ल ल ल
त्यो रियाल सहित उठेर टुक्रुक्क बसेर बस्ने आसन मलासन भन्ने थाहा छ तपाईँहरूलाई? मनतातो बनाउने मलासन।
मा आमा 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 ल ल ल ल मान्छे हेरौँ ल ल ल ल।
अब अहिले पो अर्कै टोयलेट आए बसेर गर्ने गर्थ्यो। हाम्रो पहिलाका टोयलेटमा त गर्थ्यो मलासनमै बसेर त गरिन्थ्यो।
यो कहाँ होला, यो के होला यस्तो भिडभाड?
मलासनमा बस्ने, 2-3 गिलास पानी खाने, अनि त्यसपछि एकैछिन शरीरको व्यायाम गर्ने, अनि गई स्नान गर्न गयो भने बल्ल के हुन्छ, स्वास्थ्य राम्रो हुन्छ।
राम राम मा आमा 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 आम आ आ आ
त्यही भएर यहाँबाट हामीले घरि घरि ताली बजाउँ, ताली बजाउँ, ताली बजाउँ, हात उठाएर ताली बजाउँ।
ल आमा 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 ल ल ल ल के हो यस्तो?
ताली बजाले पनि हाम्रो शरीरलाई फाइदै हुन्छ। नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय भन्नुहोस्।
ल यहाँ के छ? यो चाहिँ बुढा नीलकण्ठ मन्दिर हो, धेरै भिड छ आज। आज एकादशी हो, त्यही भएर सबैजनाले अब पूजा गर्न आउनु भएको छ, भगवान्लाई हेर्न आउनु भएको छ, भगवान्लाई भेट्न आउनु भएको छ, सबैजना हुनुहुन्छ। हामी पनि यसो आएको छु। यति धेरै भिड छ, के गर्ने, बोल्ने आवाज पनि सुन्दैन होला बोलेको मान्छेहरूको, यता माइकहरूको धेरै आवाज आइरहेको छ, धेरै भिड हुनुहुन्छ। ल सबैजनाले हेर्नु होला, हेरेपछि सब्सक्राइब लाइक कमेन्ट सेयर गरिदिनु होला है त साथीहरू सबैजनाले। अब हामी उता जाँदैछौँ, कति धेरै भिड छ के। राम राम, कहाँबाट जाम त हामी, कहाँबाट जाम? ल ल ल जाम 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 जाम। ओहो कति धेरै मान्छे। ल ल ल ढुवारो ढुवारो। ल यता सर्नेहरू हुनुहुन्छ। ल सहिता धेरै भिड छ मान्छेहरू। एस कति हो कति हो। राम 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 राम। यो के देख्नु पर्यो मैले आज, के देख्नु पर्यो लौ न नि, म कहाँ आएछु? मा आम्मा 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 आम्मा। ल ल पख्नु पख्नु है, पख्नु है, पख्नु। आम्मा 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 आम्मा। ल ल ल धेरै भिड भएको छ। ल ल ल ऊ आमा पनि ल ल आम्मा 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 राम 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 राम। कति धेरै मान्छेहरू यता के गर्नु? ल ल है, धेरै भिड छ, कति धेरै मान्छेहरू हो। ल ढोक गरे ढोक। यहाँ चाहिँ हामी त जाऊँ। म चाहिँ भिडियो बनाउन आएको जोक छ। ल अलिकति पूजा गर्न नमिल्ने भएर हामी चाहिँ यसो म चाहिँ भिडियो मात्र बनाएर छु। ल हेर्नु कति धेरै मान्छे यस्तो रमाइलो खै नानु ओ डर्छ। ल ढोक गरे। ल रस यताबाट जान्छ हामी। ओ यता लुगा डल्छ फेरि। ल ल राम राम राम। ल आगो ताकमा अब, आगो टाकमा अब आगो नै हामी छिरौँ। आया बल्ल सास फेर्नु पाएँ। झन्डै म गएको सास ठुनेर झन्डै गएको भित्रै कति धेरै मान्छेहरू के गर्नु भिड भेट भेट भेट। ल ल धेरै भिडभाड हुनुहुन्छ, सबैजनाले हेर्नु होला है त कति धेरै हुनुहुन्छ मान्छेहरू। सबैजना यहाँ बुढा नीलकण्ठमा पूजा गर्न आएको भएको छ आज मन्दिरमा। किन भित्र यहाँ जानु भने बेटा जानु होला है भोलि। ल यति धेरै भिडभाड। यता के के छ? ल यता पनि छ मन्दिर के के फोटो खिच्नु पर्ने हेर यत्रो भिड।